बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। आजको यस विशेष भिडियोमा हामी आत्माहरू अनेकौं प्रकारका हुने गर्छन्, यसै सम्बन्धी हामीले बेहदको हजुरबुबासँग केही प्रश्नहरू गरेका छौँ। हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, आत्माहरू अनेकौं प्रकारको हुने गर्दछन्, जस्तो परमात्मा, देवात्मा, मनुष्य आत्मा, जीवात्मा, पिशाच आत्मा, पाप आत्मा भने झैँ 84 लाख योनिमा अलग अलग प्रकारका आत्माहरू हुने गर्छन्। आजको समयमा आत्मालाई रुह, सोल, स्पिरिट जस्ता अलग अलग नामबाट पनि जानिन्छ। त यी आत्माहरूको सिर्जना कसरी हुने गर्दछ? जस्तो धरतीमा एक मनुष्यबाट कैयौँ अन्य मनुष्यहरूको जन्म हुने गर्दछ, यसै गरी आत्माको अनेकौं प्रकारको योनि हुने गर्दछ। विज्ञानको अनुसार आत्मा एक पावर हो भने ज्ञानमार्ग अनुसार आत्मा एक चैतन्य शक्ति हो। अलग अलग प्रकारको आत्माहरूमा अलग अलग प्रकारको पावर हुने गर्दछ। जस्तो कुनै आत्मामा एक कलाको पावर हुन्छ भने कुनैमा 10 कलाको पावर हुने गर्दछ। त्यस्तै कुनैमा 100 कलाको पावर हुन्छ भने आत्मा अनुसार हजार, लाख, करोड जति पनि कलाको पावर हुन सक्छ। त्यस्तै पावर अनुसार आत्माको क्षमता पनि अलग अलग हुने गर्दछ। मनुष्य आत्मामा पनि अनेकौं प्रकारका आत्माहरू छन्। त्यस्तै देवताहरूमा पनि अनेकौं प्रकारका आत्माहरू छन्। त्यस्तै परम आत्माहरूमा पनि अनेकौं प्रकारका आत्माहरू हुने गर्दछन्। परम आत्माहरूको रचयिता परम पिता हुन्। परम पिता अर्थात् अलमाइटी अथोरिटी एउटै मात्र छन्। परम पिताले परम आत्माहरूको रचना गर्नुभयो। त्यस्तै परम आत्माहरूले देव आत्माहरूको रचना गर्नुभयो। फेरि देव आत्माहरूबाट अनेकौं किसिमका आत्माहरूको रचना हुँदै गयो। केवल एक सङ्कल्पबाट नै अनेकौं आत्माहरूको रचना हुने गर्दछ। अलग अलग पावर भएका आत्माहरूबाट अलग अलग प्रकारका आत्माहरूको रचना हुने गर्दछ। सिर्जना गरिएका आत्माहरूमा हुने पावर र क्षमता उक्त आत्माको रचयितामा भर पर्दछ। रचनाको समयमा रचयिताले जति कलाको पावरको सङ्कल्प गरेर रचना गर्दछ, त्यति नै पावर आत्मामा रहने गर्दछ। आत्माहरू जब धरतीमा जन्म लिन्छन् तब 5 तत्त्वको शरीर धारण गर्दछन्। त्यस्तै देवताहरू 3 तत्त्वमा रहने गर्दछन्। आकाश, वायु, अग्नि गरी 3 तत्त्वको दुनियाँ जसलाई स्वर्ग भनिन्छ। त स्वर्ग के हो, नर्क के हो, यो सब गहिराइमा बुझ्नको लागि धेरै समय खर्चिनु पर्ने हुन्छ। अहिले यी सम्पूर्ण विषयहरूमा मेरो भिडियोहरू आइसकेका छन्, जसमा हरेक प्रसङ्गलाई गहिराइमा वर्णन गरिएको छ। त यी सबै भिडियोहरू हेरेर ज्ञान सागरमा डुबेर मन मन्थन गर्नुहोला। यो मन्थनबाट उत्पन्न हुने तरङ्गले तपाईँको जीवन परिवर्तन गरिदिनेछ। बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ।